दर्शक श्रोताहरू, यति बेला भुन्टी नयाँ भागमा पनि भद्र र भुन्टीको विवाह सम्पन्न भइसकेको छ। हो साथीहरू, यता अब बालकुमारीको भनी दशा बौलाएको छ। साथीहरू, आफूले गरेको कर्मको फल अब बालकुमारीको भोग्ने पालो आएको छ भनी भुन्टीलाई यानि कि यति धेरै अन्याय र अत्याचार गर्ने मेन भूमिका खेलेकी यी बालकुमारीको पनि अब दशाको दिन सुरु भइसकेको छ। साथीहरू, आफ्नी मितिनी भुन्टीमाथि कति धेरै अन्याय र अत्याचार गरेकी थिइन् यी बालकुमारी भनाउँदी सासू भनाउँदीले भन्ने कुरा त यता सुकुमायाले थाहा नै पाएकी थिइन् भने अब भूपेन्द्रको परिवारलाई शपथ सिकाइरहेकी यानि कि आफ्नी मितिनी माथि यति धेरै दमन र अत्याचार गरेको कुरा थाहा पाएपछि त्यस परिवारलाई यस्ता शपथहरू सिकाउँदै आइरहेकी छिन् भनी अब सुकुमाया यानि कि भुन्टी र सुकुमायालाई देखेर यानि कि अब भुन्टीको रूपमा गएकी सुकुमायालाई देखेर त्यस घर नै सबै अचित भइसकेका छन् भनी अब कुनै पनि हालतमा हामीले यसलाई ठेगान लाउन सक्दैनौँ र हामीले भने अनुसारको अब यसले मान्नेवाला छैन भनेर हार मानिसकेका छन् भनी अब यता बालकुमारी पनि निकै लम्की झम्की गर्दै आक्रोशित हुँदै यता भीमलाई यानि कि आफ्नो कान्छो छोरालाई च्यापेर अब रिस र आक्रोश बोकेर भुन्टीको माइती घरसम्म पुगेकी छिन्। हो साथीहरू, अब त्यहाँ पुगेर नाना थरी कुरा भन्दै मुखहरू छाड्दै यानि कि माग्नेका सन्तानहरूसम्म भनेर भुन्टीका आमा बुवालाई यति धेरै मुखहरू छाडेकी छिन्। हो साथीहरू, यति मात्रै नभएर अब भुन्टीका आमा बुवामाथि हातपात गरेकी छिन् भनी जङ्गलमा लगेर जमुना दिदी लगायत भुन्टीका आमा बुवालाई समेत जङ्गलमा लगेर डोरीले बाँधेर यानि कि कसेर अब रामधुलाई गरेकी छिन् भनी अब पक्कै पनि यो खबर छिटोभन्दा छिटो सुकुमायाको कानमा पर्नेछ। हो साथीहरू, अब भने पक्कै अब कर्मको फल भोग्ने दिन र आफूले खनेको खाल्टोमा पर्ने दिन भनेको अब बालकुमारीको नै आउँदैछ। साथीहरू, अब यसरी आजित भएका भूपेन्द्रका परिवारले फेरि अर्को दशा बौलाइरहेको छ यी बालकुमारीको भनी अब यति धेरै यानि कि दुःख दिएका यस्ता अशक्त र वृद्ध आमा बुवालाई, भुन्टीका आमा बुवालाई दुःख दिई यसरी बाँधेर लडाएको र त्यसैमाथि हातपात गरेको कुरा थाहा पाइन् भने के भुन्टीकी मितिनी सुकुमायाले यसै छाड्छिन् होला त बालकुमारी लगायत भीमलाई? हो साथीहरू, अब पनि कोही कसैले केही गर्न नसकेको भएर नै आजसम्म यति धेरै उम्लिरहेकी यी बालकुमारीको पनि अब उल्टो दशा सुरु भएको छ। साथीहरू, अब यसै गरी अब बालकुमारीले आफूले गरेको कर्मको फल भोग्ने दिन आएको छ भने चाँडोभन्दा चाँडो यता भुन्टीले पनि आफूले इच्छा अनुसार र आफ्नो हक अधिकार प्राप्त गरेर आफ्नो इच्छा अनुसारको जिन्दगी जिउने छन् र अब केही समय सुख यानि कि दुःख भए तापनि अब कुनै दिन भुन्टीको जीवनमा पनि सुखले बहार छाउनेछ। हो साथीहरू, अब एक न एक दिन भुन्टीको जीवनमा खुसियाली छाउनेछ भने यता भद्रसँगको विवाह सम्पन्न भइसकेको दृश्यले हामी दर्शक श्रोताहरूको मनमा जिज्ञासाको विषय रहेको छ भने के साँच्चै नै भुन्टी र भद्रको मिलन भएकै होला त साथीहरू? यसै पनि अब टोकलेले कल्पना गरेको कुरा हुनुपर्छ। हो साथीहरू, यति चाँडै यता भूपेन्द्रसँगको सम्बन्ध टुक्राउन नपाउँदै यानि कि केस लडाइँ सुरु रहँदा रहँदै पक्कै पनि भुन्टी र यति बाठी र यति यानि कि अधिकारका लागि राम्रोसँग बुझेर पाइला चाल्न सक्ने सुकुमायाको साथ भुन्टीले पाउँदा पाउँदा पक्कै पनि यसो गरिनन् होला। हो साथीहरू, अब भुन्टी र भूपेन्द्रको सम्बन्ध टुक्राएपछि मात्रै अब भुन्टीले त्यस व्यक्तिसँग विवाह गर्छिन् होला। हो साथीहरू, के होला त अब यो भुन्टी भागले कस्तो मोड लिएला त? के साँच्ची नै अब फेरि भुपेन्द्र र भुन्टीको मिलन हुन सक्ला त? के लाग्छ हजुरहरूको मनमा? हामीले लागेका भुन्टी सिरियलका रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ? यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला।